ये अहिले गाईजात्रा आउनु लाग्यो है मित्रहरू। मैले चाहिँ 65-66 सालमा आरआर क्याम्पस पढ्दाखेरि दाईहरूको एउटा रमाइलो समूह थियो। अनि उहाँहरूले चाहिँ जाउँ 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 प्रज्ञा भवन जाउँ, गाईजात्रा चलिरहेछ भनिसकेपछि ए गाईजात्रा चल्छ, कस्तो हुन्छ गाईजात्रा भनेर हाम्रो अब ओखलढुङ्गातिर त त्यो लाखे नाच हुने, धान रोपाइँ गर्ने, कृष्ण अष्टमी त्यस्तो हुन्छ अरे भने त्यो पनि नहेरेको मान्छे म एकैचोटि गाईजात्रा हेर्न पाउने अवसर पाउँदाखेरि चाहिँ साह्रै खुसी भएर यहाँ आइयो। यहाँ आउँदाखेरि अब ढोका ढोकामा चाहिँ त्यो बहिरा साथीहरू राख्दै आउँदो रहेछ। अनि उहाँहरूले छोड्दै नछोड्ने भने अब हामीसँग पैसा नहुने भए पनि किन चाहिँ तिरेर हेर्ने भनेर एक खालको पनि होला, के हो थाहा छैन, मसँग त थिएन है। अनि माथि गयौँ, माथिबाट हेर्नलाई पनि एउटा दुईवटा प्रस्तुति गइसकेपछि लु त लु लु हेर भनेर छोडिदिइसकेपछि मात्रै हामीले हेर्ने, अझ च्याएर को मान्छे कलाकार राम्रोसँग नचिनिने त्यस्तो खालको अवस्थामा पनि हामी हेर्थ्यौँ। तर पछिल्लो वर्षदेखि कुन ढोकाबाट छिर्दाखेरि कसरी कुन समयमा आउँदाखेरि हेर्न सम्भव छ भन्ने कुरो राम्रोसँग तालिम लिएर अनि 2-3 वर्ष त्यसरी कार्यक्रम हेरियो। प्रज्ञा प्रतिष्ठानको गाईजात्रा भनेको चाहिँ जो कोही मान्छेले सजिलो मेहनतले चाहिँ अडियन्स भएर हेर्न पनि अलि गाह्रै हुँदो रहेछ भन्ने थाहा पाएँ मैले। अनि पछि एकपटक प्रज्ञा भवनको गाईजात्रामा जोडिएर काम गर्ने ठुलो इच्छा मनभित्रबाट जागृत भएर आएको थियो। अनि तितो सत्य जिरे खोर्सानी मेरी बासेको संयुक्त हुन्थ्यो। अनि सबैजना कलाकारसँग लगभग चिनजान भइसकेको अवस्था, तर पनि कसरी जोडिएर काम गर्ने भन्ने चाहिँ एउटा ताल मिलिरहेको थिएन। मनोज दाईले जब मोदीको क्यारिकेचर गर्नुभयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जो नेपालमा नाकाबन्दी भइसकेको र उहाँ पनि आएर नेपालको प्रतिनिधि सभालाई सम्बोधन गरेको बेलामा चाहिँ उहाँले आफ्नो कन्टेन्ट डेभलप गरेर मोदी हुने बेलामा अब एकजना बाबुराम भट्टराई, एकजना माधव नेपाल, यस्तो यस्तो मान्छे चाहियो, तर हामी बडै मिलाउनु पर्ने थियो। अनि ज्यान पनि नमिल्ने, मेरो आवाज मात्रै मिल्ने। त्यो हुँदाखेरि उहाँले फेरि कस्तो राख्नुभयो भनेदेखि यो यी नेपालका ए नेपाल के नेता लोग है और नेता के बच्चे भनेर त्यसमा पनि राम्रै हाँसो नै आएको थियो। र दमन दाईसँग एउटा क्यारेक्टर र मनोज दाईसँग एउटा गरेर पहिलो इन्ट्री वर्षमै मैले दुईवटा प्रस्तुति चाहिँ यहाँ गर्ने मौका पाएँ। र त्योभन्दा पछि मनोज दाईले नै डोनाल्ड ट्रम्पको अभिनय गर्दाखेरि चाहिँ why are you coming in foot in Nepal भन्ने थियो। ऋषि धमलाको चाहिँ मैले भूमिका निर्वाह गरेको थिएँ। पछि फेरि सुमन कार्की र म मिलेर ब्रान्ड वर्क्सले आयोजना गरेको कार्यक्रममा चाहिँ हामीले सभागृहमा गऱ्यौँ प्रदेश प्रदेशका गाईजात्रा भनेर। प्रदेशमा हामीले नयाँ ब्रान्ड वर्क्सले चाहिँ त्यसरी कार्यक्रमहरू गऱ्यौँ। र त्यो पनि सुमन कार्की धमला र म नेताहरू भएको पनि त्यो बिछट्टै राम्रो अडियन्सले चाहिँ मन पराइदिनु भयो गाईजात्रा। एकचोटि नुनढाकी समाज सङ्घ सभाले धरानमा कार्यक्रम आयोजना गरेको थियो। त्यहाँनिर अन्डर 18का अडियन्सहरू थिए। म अलिकति त्यो न्यू जेनेरेसनसँग चाहिँ ठ्याक्कै उतिखेर फ्याट्ट फिट हुन नसक्ने जस्तो लाग्छ कि आफूले आफूलाई जज गर्दाखेरि चाहिँ। त्यहाँनिर कुरा चलिरहेको थियो, वाइफाई छ, वाइफाई फ्री छ है, वाइफाई फ्री छ भनिरहेको थियो होस्टले। अनि वाइफाई फ्री छ अब भनेपछि ताजा कुरा भयो नि त यो। अनि म पनि यही विषयलाई लिएर जान्छु भनेर सुरुमै वाइफाई चाहिँ फ्री छ है साथी हो भन्दै गएको, उताबाट हातले यसरी यसरी सबैले हात यसरी हल्लाइदिए। ला त निस्की जा पुग्यो भयो है त, तेरो चाहिएन भनेको बुझेँ क्या मैले, म भन्ठान्ने समस्या मेरो बुझिदिइहालेँ। बुझेपछि म सर्लाक सुर्लुकै भएर म गलेँ। अनि त्यहाँनिर मेरो प्रोग्राम बिग्रियो है। म 5-6 मिनट कति बसेँ म त्यहाँ, के भनेर बसेँ के गरेर बसेँ भन्ने म मेसो पाउँदैन। त्यो कुरा म कहिल्यै पनि बिर्सिन सक्दिनँ, त्यस्तो हुनु हुँदैन। त्यो मिसअन्डरस्ट्यान्डिङ अनि ओभर थिङ्किङ, मान्छेहरूले धेरै चाहिनेभन्दा बढी रिहर्सलले पनि कुरा बिग्रिन्छ। अब अलिकति कलाकारिता क्षेत्रमा हास्य व्यङ्ग्यमा काम गरेर जसोतसो जे गरिँदै आइएको छ, यसले सन्तुष्टि चाहिँ कहाँनिर दिँदो रहेछ भन्दाखेरि सिस्नुपानी नेपालको पछिल्लो कर्णाली यात्रामा म सँगसँगै जोडिएर जाने मौका पाएँ। त्यहाँनिर जाँदाखेरि हरेक ठाउँमा चाहिँ टिभीमा देखेको मान्छे, यो कलाकार, यो यस्तो भनेर गाउँ गाउँका मान्छेहरूले पनि माया गर्दाखेरि चाहिँ असाध्यै खुसी लाग्छ। जुम्लामा पढ्ने साना साना भाइ बहिनीहरूले स्कुलबाट फर्किँदै गर्दाखेरि झ्याप्पै गाडी रोकिदियो भने साना साना भाइ बहिनीहरूले त्यो गाडी रोकेपछि म पनि एकचोटि रोकिएँ जस्तो लाग्यो क्या। मैले त्यहीँबाट चाहिँ एउटा सेल्फी खिचेर राखेको छु। त्यो मैले मेरो फेसबुकको वालमा राखेँ। त्यो चाहिँ एउटा खुसी, प्राप्ति र सन्तुष्टि हो जस्तो लाग्छ। अब आफूले गरेका कामहरू 100मा 100 कहिले पनि हुँदैनन्, हुन्छ जस्तो पनि लाग्दैन। र 100मा 100 आफूले फिल गर्न थालियो भने त्योभन्दा पछाडिको कार्यक्रमहरू राम्रो निस्किँदैन। त्यस कारणले गर्दा कोही 50% सफल भयो होलान्, कोही त्योभन्दा बढी सफल भयो होलान्। र सन्तुष्टि चाहिँ जति काम गर्दाखेरि पनि हुँदैन। केही कार्यक्रमहरू जस्तो मलाई चिनाउने अथवा मैले काम गरेँ, यो गर्दाखेरि चाहिँ मलाई आनन्द आयो भन्ने हो भनेदेखि प्रज्ञा प्रतिष्ठानमै गरेका केही कार्यक्रमहरू, जस्तो डबलीमा गरेको कार्यक्रम, त्यो पनि एउटा उत्कृष्ट कार्यक्रम छ। आफूले जाँच्दा पनि र अडियन्सको लागि पनि त्यो खोज्दाखेरि भेटिने पनि छ। अनि केही कार्यक्रमहरू सीमित कार्यक्रम छ, तर आफूले गरेका काममा चाहिँ म त्यो पूर्ण सन्तुष्टि हुन्न, अझै योभन्दा राम्रो पुगेन, केही न केही पुगेन, जुन चाहिँ कुरा भन्न लागेको थिएँ त्यही चाहिँ बिर्सियो भन्ने हुन्छ, त्यतिखेर दिक्क लाग्छ। अनि छेउमा आएर कसैले चाहिँ आफ्नै प्रोग्राम चाहिँ ल्याएर बजाएर हेर्दै गर्दाखेरि चाहिँ हेत्तेरिका यो चाहिँ नबजाइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ। 2065 सालको जेठ 10 गते प्रज्ञा भवनमा भएको कार्यक्रम एउटा पोलिटिकल अर्गनाइजेसनै जस्तो थियो, विद्यार्थीहरूको कार्यक्रम हो त्यो, क्रान्तिकारी विद्यार्थी कार्यक्रम। अब मलाई दोहोऱ्याइ तेह्राइ आउने प्रश्न भनेको एउटा अन्तर्जातीय विवाह र अर्को पोलिटिकल ब्याकग्राउन्ड भन्ने दुईटा मलाई आउँछ र यसैको वरिपरि चाहिँ मेरा कुराहरू निस्किन्छन् भन्ने मान्छेहरूलाई थाहा पनि छ। अब म त्यसमा एउटा मुक्ति सेनामा पनि काम गरेँ, अन्य विभिन्न भूगोलहरूमा पनि काम गरेँ, तर अन्तिममा मैले चाहिँ त्यसभित्रको सांस्कृतिक समूहमा आफूलाई आबद्ध गरेँ र राष्ट्रिय रूपमा सांस्कृतिक कार्यक्रमहरू गर्ने, जनचेतना र जागरणका काम गर्ने चाहिँ सामना सांस्कृतिक परिवारसँग जोडिएर जो माइला लामाले मलाई चाहिँ प्रमोसन गर्नुभयो, उहाँले चाहिँ म भित्रको खुबी र क्षमता देख्नुभयो र उहाँले चाहिँ मलाई अगाडि ल्याउनु भयो। र बिस्तारै 2072 सालदेखि चाहिँ लगभग म जुन जोडतोडका साथ लाग्ने हुन्छ नि राजनीतिक मोर्चामा, त्यो चाहिँ मैले बिस्तारै यो भूकम्पभन्दा पछाडि र आफ्ना जीवनका आवश्यकताहरूले पनि समय बिस्तारै बदलिँदै जाँदाखेरि म लगभग एक्लो सङ्घर्षमा अगाडि बढेँ र कलाकार हुनका लागि थोरै केही प्रारम्भिक आधार तयार भइसकेको छ भनेपछि म यतैपट्टि लाग्यो भने चाहिँ मेरो बाटो छोटो होला भनेर म यतैपट्टि लाग्दै आउँदाखेरि चाहिँ यी हाँस्य व्यङ्ग्यका कामहरूमा जोडिँदै आएँ। म कलाकार यदि नभएको थिएँ भने पनि एउटा लेख्ने मान्छे चाहिँ हुन्थेँ पक्कै पनि, किनभने म बहिर्मुखी स्वभावको, जे पायो त्यही जहिले भन्यो तहिले प्रस्फुटन हुने मान्छे होइन। म चाहिँ मेरा कुराहरू व्यवस्थित हुनुपर्छ, मैले बोलेका कुराहरू अर्थपूर्ण हुनुपर्छ, मैले जति बोल्छु त्यसको अर्थ लाग्नुपर्छ भन्ने मान्यता राख्छु। त्यस कारणले गर्दाखेरि चाहिँ म पढ्नमा, लेख्नमा, अध्ययन गर्नमा रुचि राख्ने भएको हुँदा बरु शैक्षिक क्षेत्रमै अब कुनै क्षेत्रमा जान्थेँ होला, तर अब फौजी हुने, झगडा गर्ने, अर्कोलाई जित्ने, बलको धाक दिने, त्यस्तोमा चाहिँ म जान्न थियो होला सायद। र मलाई लाग्छ आफूले आफूलाई जज गर्दाखेरि त केही कुरा अब्जर्भ गर र त्यो कुरा आफूले कसरी बुझेको छ त्यो कुरा चाहिँ आफूले बुझेको कुरा चाहिँ सही ढङ्गले, मिठो ढङ्गले चाहिँ तैँले बताउनु पर्छ भनेर मलाई प्रकृतिले मलाई पठाएको होला जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म सरल स्वभावको अनि म सुबोध शैलीको मान्छे। खास गरी कमेडीमा चाहिँ मेरो चाहिने भन्दा बढी भयो कि अलि धेरै दिएँ कि भन्ने भन्दा पनि अलि पुगेन कि, थोरै कम पो भयो कि, डोज पुगेन कि अलि थोरै भन्ने जस्तो चाहिँ मलाई लाग्छ। र खास गरिकन राजनीतिक व्यक्तिहरूकै जुन क्यारिकेचर भन्छौँ हामी, यसलाई नेपालीमा अनुकृति भनिँदो रहेछ। साम्दे शेर्पाबाट स्थापित भएको र मनोज गजुरेलबाट हामीले सिकेको यो एक किसिमको कला हो। हाँस्य व्यङ्ग्यका विभिन्न तौर तरिकाहरूमध्ये चाहिँ क्यारिकेचर एउटा विशेष किसिमको क्षमता हो भन्ने मानिन्छ। र यो गर्नका लागि चाहिँ एउटा राजनीतिक सामाजिक अध्ययन पनि चाहिन्छ। त्यो चाहिँ मलाई त्यो हिजोको राजनीतिक ब्याकग्राउन्डले पनि मलाई अलिकति सहयोग पुर्यायो होला जस्तो लाग्छ। र त्यत्तिकै चाहिँ यो सम्भव हुने कुरा पनि होइन। यो नयाँ क्यारेक्टर बनाउने चाहिँ लगभग हामीले वर्षमा एकचोटि हो र त्यसमा के सन्देश लुकेको छ अथवा के हामीले विचार दिन चाहन्छौँ, हामीले हाम्रो समग्र प्रस्तुतिबाट चाहिँ दिन खोजेको मेसेज के हो, त्यसका आधारमा चाहिँ कस्तो क्यारेक्टर बनाउने र कसलाई प्रतिनिधित्व गर्ने भन्ने प्रश्न रहन्छ। त्यस हिसाबले गर्न त हामी क्यारिकेचर पनि अब धेरै गर्छौँ। मैले एउटा गिरिजा बाबुको शैलीमा भनेको थिएँ चाहिँ देश कतातिर जाँदैछ अब बताइदिनुहोस् भन्दाखेरि चाहिँ हेर्नुहोस् देश जहाँको त्यहीँ छ, हिजो पनि देश भारत र चिनकै बिचमा थियो, आज पनि देश भारत र चिनकै बिचमा छ, छेउछेउको जग्गा तलमाथि होला तर बिचको जग्गा बिचमै छ भनेको थिएँ। अब यस्तै यस्तै हुन्छ। अब तयारी गर्नको लागि चाहिँ हामीले पत्र पत्रिका पनि टेलिभिजन पनि हेर्न पर्यो, मान्छेका कुरा पनि सुन्नु पर्यो। अब अहिलेको सन्दर्भमा त सामाजिक सञ्जाल हामीभन्दा 10 कदम अगाडि हुन्छ। एउटा समाचारलाई पुष्टि गर्नको लागि 19वटा समाचार हेर्नुपर्ने हुन्छ। यी सबै कारणले गर्दाखेरि हामी अपडेट भइराखेनौँ भने छिटै नै आउटडेट हुने खतरा छ। त्यो कारणले गर्दाखेरि 24 घन्टा चाहिँ हामी सकिन्छ भने सपना पनि सुतेको निदाएको बेलामा पनि हामीले आफूले आफूलाई जागृत राख्न सक्यो भनेदेखि अनि मात्रै कन्टेन्ट, क्यारेक्टर, सम्पूर्ण आफ्ना प्रस्तुतिका न्यायिक पक्षहरूलाई चाहिँ हामीले सबल बनाउन सक्छौँ जस्तो लाग्छ। अब एउटा हास्य व्यङ्ग्य क्षेत्रमा काम गर्ने मान्छे भइसकेपछि 24 घन्टा आफूलाई स्वस्थ, तन्दुरुस्त, स्फूर्त, चम्किलो, भरिलो, हँसिलो राख्नु चाहिँ आफ्नो कर्तव्य हो। तर त्यति हुँदा पनि गम्भीर man has a study in scholarship in Britain भने जस्तो गरेर म बस्छु, मेरो आफ्नो स्वभाव हो। लाग्छ मान्छेलाई यो हास्य कलाकार हो, बाहिर त यति हँसाउँछ, घरमा त धेरै हँसाउँछ होला, त्यस्तो होइन। मलाई चाहिँ घरमा हँसाइदिनुपर्छ, मलाई अरूले हँसाउनुपर्छ, मलाई मेरो मुड क्रिएट गरिदिनुपर्छ। म एकपटक मुड बिग्रियो भने 3 दिन, 5 दिन, 7 दिन, 9 दिन मेरो बिजोड अङ्क मलाई थाहा छ कि 11 दिनसम्म पनि म मुड अफ भइदिन सक्छु। त्यस कारणले गर्दा मलाई फकाउने, घुमाउने, हँसाउने त्यो गर्नुपर्छ। अगाडिको दृश्य तपाईँले देख्नु भएको छ प्रज्ञा भवन कमलादीमा। यहाँ लगभग 46औँ वर्षदेखि लगातार गाईयात्रा गर्दै आउनुभएका शैलेन्द्र सिमखडादेखि 10-11 वर्षको हाम्रो बाल कलाकार युमी गौतमसम्मका र विभिन्न विधामा क्यारिकेचर अनि त्यसपछि प्रहसन अनि नाटक, प्यारोडी, सबै विधाका चाहिँ हाम्रा प्रस्तुतिहरू छन्। र यो राष्ट्रिय स्तरको प्रज्ञा भवन कमलादीको हल चाहिँ खास गरी गाईयात्राका लागि मात्रै होइन, सबै ठुल्ठुला विशेष कार्यक्रमहरूको लागि चाहिँ उपयुक्त हल हो र धेरै अडियन्स पनि अट्न सक्ने, स्टेज पनि राम्रो, सबै कुराहरू व्यवस्थित भएको कारणले गर्दाखेरि चाहिँ यहाँको कार्यक्रम चाहिँ उत्कृष्ट हुन्छ है। म चाहिँ यति कुरा खुलेर भन्न सक्छु। समग्र प्रस्तुतिको जिम्मा लिएर मञ्चमा काम गर्दाखेरि चाहिँ सुरुदेखि अन्तिमसम्म जाँदाखेरि म यो यो ठाउँमा यतिवटा मेसेज दिन्छु र यसरी मान्छेहरूलाई यहाँनिर व्यङ्ग्य गर्छु, यो विषयलाई उठाउँछु, यसलाई बिचमा रोक्छु, फेरि यसबाट उठान गर्छु भन्ने समग्र आफ्नो चिन्तन चलेको हुन्छ। तर एउटा क्यारेक्टरमा एक्सन कटको बिचमा रहेर काम गर्दाखेरि चाहिँ निकै नै सजिलो हुन्छ। त्यो चाहिँ लगभग आफूले लेख्नु पनि पर्दैन, त्यो लेखिदिएकोलाई न्याय दिन मात्रै सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि एउटा रोल, एउटा मात्रै क्यारेक्टर गर्नु र समग्र प्रस्तुतिको जिम्मा लिएर स्ट्यान्डअप गर्नुमा चाहिँ धेरै नै फरक छ। र धेरै लोड लिएर गरेको काम सफल भयो भने धेरै मजा आउँछ, थोरै लोड लिएर पनि काम गर्दाखेरि सफल हुँदाखेरि त्यसमा पनि मजा आउँछ। मजा दुइटै किसिमको छ। यो पार्टीको जनता जाँदा ऊ पार्टीको मलाम, एकैतिर जाने भए पार्टी एउटै चलाम, जिउँदा मान्छेलाई नमस्कार मेरो, वास्तविक शहीदलाई सलाम भन्दै मैले यस मञ्चमा आएर मलाई यतिकै छुट्टो समय नै छैन। लगभग कस्तो थियो भने नि, 6 जना पछाडि तपाईँको पालो, 4 जना पछाडि, अब 2 जना पछाडि, अझै तपाईँको पालो आयो भन्दै गर्दाखेरि मेरो पालै कट्यो भने त्यहीँनिर म बसिरहेको छु। मेरो पालो कटिसकेपछि अब 1 महिना अगाडिदेखि इन्फर्म गरेर आफू प्रिपेयर भएर आएको मान्छे पालो कटिँदा त चित्त दुख्छ नि, त्यस्तो के बोलाउनु भएन भने जस्तो एक किसिमको आवेशमा म आएँ है। अब कोही कोही प्रोग्रामहरू त्यस्तो आवेशमा आएर पनि राम्रो हुँदो रहेछ भन्ने एउटा उदाहरण हो। अनि त्यहाँ पूर्व प्रधानमन्त्री प्रचण्ड बसिरहनु भएको थियो, मेरो पालो काटिएको उहाँले थाहा पाउनुभयो। अनि यसो आँखामा आँखा जुधिसकेपछि जान जान तपाईँको भनेपछि उहाँले बोल्नु भएन। उहाँले नबोलेर मलाई बोल्न दिनुभएको उहाँको सेक्रिफाइसलाई पनि म कदर गर्छु। अनि त्यसपछि यो कार्यक्रमै उहाँको बोल्ने कार्यक्रमै काटियो। त्यो खालको कार्यक्रम यहाँ भयो। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ यो बाहिरीको प्रज्ञा भवनको बाहिरको मञ्चसँग पनि एकदमै नजिक छु। अनि भित्र चाहिँ मैले प्रज्ञा भवनमा पहिलो कार्यक्रम 2065 सालको जेठ 10 गते विद्यार्थीहरूले आयोजना गरेको कार्यक्रममा पहिलो कार्यक्रममै मेरो मञ्चको मैले माइक समातेकै भन्दाखेरि हुन्छ। पहिलो मैले यही मञ्चमा गरेको। त्यतिखेर मलाई के थियो भने म कलाकार हुँ भन्ने पनि थिएन, कलाकार बन्छु भन्ने त्यस्तो आशा अपेक्षा पनि थिएन। अडियन्ससँगको चाहिँ मेरो सम्बन्ध, मेरो तयारीका डायलगहरू म फरफर्ती भनेर हिँड्ने मात्रै, किनभने त्यसले के असर पार्छ र अडियन्सलाई हाँस्नको लागि कति टाइम दिनुपर्छ भन्ने मलाई जानकारी थिएन। र पनि अब यो भर्खरको फुच्ची फुच्ची केटो के चाहिँ चिज लिएर चमत्कार लिएर आयो भनेर मान्छेहरूलाई एउटा आकर्षण थियो। अनि त्यतिखेर मैले गिरिजाबाबुको टोपी, चस्मा, सबै जसको मैले आवाजमा चाहिँ बोल्थेँ उहाँहरूको फरक फरक एक किसिमको थोरै देखिने खालको हावभाव मैले गर्ने गरेको थिएँ। अनि माइक स्ट्यान्ड राखेर मैले त्यो प्रोग्राम लगभग 15 मिनट जति पहिलो प्रोग्राम मैले यहीँ गरेको हो। सामना सांस्कृतिक परिवारमा हास्य कलाकारको रूपमा उपस्थित भएर त्यो कार्यक्रम गरेँ। यो हलभरि भराउ मान्छेहरू भएर चाहिँ कुर्सीमा नअटेर भुइँमा पनि मान्छेहरू बसेका थिए। अनि त्यसपछि मलाई के लाग्यो भनेदेखि चाहिँ त्यो खास एउटा प्रोग्रामको लागि तपाईँको हेरौँ त, चेक गरौँ कस्तो चाहिँ गर्नुहुँदो रहेछ, राम्रै गर्नुहुन्छ जस्तो लाग्छ भनेर ल्याउनु भएको थियो। अनि माइला लामाले मलाई बिर्सेँ म यता हो कि उता हो, निस्किने यतैपट्टि हो, यो आर्टिस्टहरू छिर्ने यतापट्टिको बाटोबाट निस्केर मलाई एकचोटि बोकेर घुमाउनु भयो दाइले। त्यसपछि उहाँले छोड्नु भएन। अनि पटक पटक प्रज्ञा भवनमा कार्यक्रम हामीले धेरै पटक विभिन्न सङ्घ संस्थाका कार्यक्रमहरू, स्कुल कलेजका कार्यक्रमहरू, थुप्रै कार्यक्रमहरू, दर्जनौँ पटक कार्यक्रमहरू गरियो। जति पटक गरे पनि एउटा हास्य कलाकारलाई अरूलाई कस्तो अनुभव हुन्छ थाहा छैन, तर मलाई चाहिँ के लाग्छ भने प्रत्येक पटक एउटा विद्यार्थी परीक्षा हलभित्र छिरेको छ त्यस्तो अनुभव हुन्छ। परीक्षा हलभित्र गएको विद्यार्थी जस्तो म आफूलाई अनुभव गर्छु। र अघि पछि पनि मेरो चाहिँ बानी टोयलेटसँग धेरै नजिक हुनेछ सम्बन्ध। अब प्रोग्राम त्यसमाथि पनि प्रज्ञा भवन भनिसकेपछि चाहिँ मलाई अलिकति असहज महसुस हुन्छ। जब स्टेजमा माइक समातेर अगाडि आएर एकपटक बोलेर अडियन्ससँगको भाव मिल्यो भनेदेखि चाहिँ अनि फेरि छुट्टै खालको एनर्जी आउँछ शरीरमा। अनि त्यही भएर मैले यहाँ भनेको थिएँ ओपनली, म खुल्नलाई अलिक गाह्रो हुन्छ, म खुलिसकेपछि चाहिँ फेरि यति भएपछि अब कभर गरियो है भन्ने एउटा डायलग छ, त्यो यही बोलेँ मैले। कतै गाई जात्रा, कतै थाई जात्रा, कतै जात्रा भैँसी जात्रा, कतै जात्रा साँडे, वर्षभरि जात्रै जात्रा, म बाहेक सबै आलु पाँडे। बुझ्यो त? बुझ्यो नि होइन? एकदमसँगले छर्लङ्गै हुनु पर्यो है लु। यही साउन 23 गतेदेखि 27 गतेसम्म एकदमसँगले प्रज्ञा प्रतिष्ठान कमलादीमा भव्य गाई जात्रा हुँदैछ, आउनु पर्यो है लु, यहीँ आउनु पर्यो है, यहीँ प्रज्ञा भवन कमलादीमा। सामाजिक घटना र विषयवस्तुहरूको चाहिँ हामीले मिहिन ढङ्गले अध्ययन गरिरहेका हुन्छौँ र आफू चाहिँ कुन विषयमा फिट हुन सकिन्छ, राजनीतिक, सामाजिक अथवा मान्छेका संस्कार र प्रवृत्तियुक्त कुराहरूमा चाहिँ आफूलाई फिट गराएर एउटा सिम्बोलिक ढङ्गले सिधासिधी भन्दा पनि अर्थ लाग्ने गरेर राष्ट्रका बहुप्रतिष्ठित व्यक्तित्वहरू र छानिएका अडियन्सहरू आएर हेर्ने कार्यक्रम भएको हुनाले चाहिँ हामीलाई निकै चुनौती हुन्छ। त्यस कारणले गर्दा तयारीका लागि चाहिँ हामीले विभिन्न समुदायका विभिन्न प्रसङ्गका मान्छेहरूसँग भेट्नु जरुरी हुन्छ। यसपालि चाहिँ गाई जात्राको भव्य तयारी छ र यही साउनको 23 गतेदेखि 27 गतेसम्म प्रज्ञा प्रतिष्ठान कमलादीमा हामी गाई जात्राको कार्यक्रम लिएर आउँदैछौँ र यसमा पुरानो गाई जात्राको अनुभव बोकेका कलाकार शैलेन्द्र सिमखडा, मनोज गजुरेल, चक्र दवाडी जो बिपीको भूमिकामा यहाँहरूले देख्दै आउनुभएको छ, सीता न्यौपाने, सुमन कार्की, मेक्सम गौडेल लगायतको हाम्रो सबै कलाकारहरूको पोस्टर पनि लगभग सार्वजनिक भइसकेको छ र यो 23 देखि 27 गतेसम्मको हाम्रो व्यापक तयारी छ। सबैका भिन्न भिन्न र फरक किसिमका प्रस्तुतिहरू बनिरहेका छन्। कोही लेख्दै हुनुहुन्छ, कोही रिहर्सल गर्दै हुनुहुन्छ, तयारी हुनुहुन्छ। यो सानोतिनो तयारीले बन्ने चिज पनि होइन, किनभने एक वर्षमा जम्मा एकपटक आउने महोत्सव हो र यो हास्य व्यङ्ग्यकारहरूका लागि चाहिँ एउटा ठुलो राष्ट्रिय पर्व मात्रै नभएर एउटा महत्त्वपूर्ण हाम्रो लागि एउटा पाठ पनि हो जस्तो लाग्छ मलाई।
82 सालको गाईजात्रा यही साउन 23 गतेदेखि नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी, काठमाडौँमा। A brand worth event.